भने फेसबुकमा यस्तो खालको चाहिँ समस्या आएको छ, प्रोफाइल इस्युहरू आएको छ, कपिराइटहरू आएको छ, अनि धेरै त्यस्तो समस्याहरू आएको छ फेसबुकको प्रोफाइलमा, जुन चाहिँ तपाईँले रिपोर्ट गर्दा पनि सल्भ भइराखेको छैन, इमेल गर्दा पनि सल्भ भइराखेको छैन। धेरै कोसिस गरिसक्नुभयो कसरी सल्भ गर्ने, के गर्ने, धेरै उपाय लगाइसक्नुभयो, तर पनि तपाईँको चाहिँ प्रब्लमहरू सल्भ चाहिँ भएको छैन। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउने छु अलग्गै कुराहरू, जुन चाहिँ तपाईँले रिपोर्ट पनि गर्ने होइन, इमेल पनि गर्ने होइन, केही पनि गर्ने होइन, तर पनि यसलाई चाहिँ तपाईँले सजिलै आफ्नै तरिकाले चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ। कपिराइट रिपोर्टहरू, त्यस्तै गरी प्रोफाइल इस्युहरू, त्यस्ता चिजहरू जुन छन् त्यसलाई चाहिँ मजाले सजिलै तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला है। अब सुरु गर्नेछौँ भिडियोतर्फ। सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रिपोर्ट गर्नुपर्ने हुन्छ। रिपोर्ट गरिसकेपछि इमेल गर्नुपर्ने हुन्छ। त्यो दुईवटै गरिसकेपछि पनि के हुन्छ त, हाम्रो चाहिँ प्रोफाइलमा इस्यु हट्दैन, त्यो इस्युको इस्यु नै भइराखेको हुन्छ। फेसबुकले जहिले मन लाग्छ त्यसले नै हटाइदिने गर्छ। यस्तो समस्यालाई अब छिटोभन्दा छिटो कसरी हटाउन सकिन्छ त? हामीलाई चाहिएको छ कस्तो, डाइरेक्ट कुरा गर्ने, डाइरेक्ट फेसबुकसँग चाहिँ डाइरेक्ट मजाले कुरा गर्न सकियोस्। आज म तपाईँहरूलाई सिकाउने छु कि कसरी हामीले फेसबुकको एआईसँग डाइरेक्ट कुरा गरेर फेसबुकलाई चाहिँ चेक गर्न लगाउन सक्छौँ, हाम्रो प्रोफाइलमा के समस्या छ, यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, उसले चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ उसले सजेसन दिन्छ तपाईँहरूलाई। फेसबुकको एआई पनि भन्न सकिन्छ, सपोर्ट टिम पनि भन्न सकिन्छ। सपोर्ट टिमले चाहिँ तपाईँको प्रोफाइलहरू चेक गर्छ। पुरै प्रोफाइलहरू चेक गरिसकेपछि तपाईँकोमा साँच्चीकै यो समस्या चाहिँ हल हुने हो या नहुने हो, उसले चाहिँ तपाईँलाई चाहिँ के गर्नेछ, सजेसन दिनेछ। आज म तपाईँहरूलाई सिकाउनेछु कसरी यसलाई चाहिँ तपाईँहरूले मजाले चाहिँ तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ प्रोफाइलमा समस्याहरू आएको छ, पेआउटमा समस्याहरू आएको छ, अरू कुनै समस्याहरू आएको छ, हरेक समस्याको समाधान चाहिँ तपाईँलाई चाहिँ यो सपोर्ट टिमले गर्नेछ। सपोर्ट टिमसँग चाहिँ कसरी कुरा गर्न सकिन्छ त, बिना कुनै शुल्कको फ्रीमा पनि कुरा गर्न सकिन्छ सपोर्ट टिमसँग, एआईसँग पनि भन्न सकिन्छ। एआई जस्तै हो, तर सपोर्ट टिम चाहिँ सपोर्ट टिम नै हो, फुल्ली एआई पनि होइन, फुल्ली सपोर्ट टिम पनि होइन, मिक्स हो। सो तपाईँहरूले चाहिँ कसरी सल्भ गर्न सक्नुहुन्छ यसको बारेमा आज कुरा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अब चाहिँ हामी आफ्नो प्रोफाइलमा है, आफ्नो फेसबुकको प्रोफाइलमा जानेछौँ है। हुन्छ, म आफ्नो प्रोफाइलमा आइसकेको छु, मेरो अर्को फेसबुकको प्रोफाइलमा आइसकेको छु म। यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो आफ्नो उसमा के समस्या छ भनेर चेक गर्नलाई पहिला चाहिँ मेरो जस्तै हेर्न सक्नुहुन्छ, यो मेरोमा चाहिँ समस्या आएको छ, प्रोफाइल इस्यु भनेर हेर्नुहोस्, प्रोफाइल is risk भनेर आएको छ। यसमा चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यिनीको स्क्रिनसट पनि तपाईँले ल्याउन सक्नुहुन्छ है, यसको स्क्रिनसटहरू पनि तपाईँले ल्याउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ जाने, यसमा गइसकेपछि तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट, जस्तै तपाईँले यो हेल्प एन्ड सपोर्ट देख्नुहुन्छ, यसमा गइसकेपछि यसमा जाने, यसमा आइसकेपछि तपाईँले यहाँनिर सपोर्टमा जाने, सपोर्टमा आइसकेपछि तपाईँले चाहिँ यहाँ सपोर्टमा आइसकेपछि तपाईँको समस्या के के छ त यहाँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले वेदर कम्युनिकेसनमा जाने, वेदर कम्युनिकेसनमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुनै तपाईँले रिपोर्ट गरेको या तपाईँलाई चाहिँ रिपोर्ट आएको यहाँ चाहिँ समस्याहरू छ जुन चाहिँ तपाईँले हेरेर मजाले सक्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ कुनै कपिराइटहरू आएको छ, हेट स्पिच भनेर आएको छ, हिमाली पत्रिकाबाट हेट स्पिच आएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो यस्तो खालकोहरू तपाईँले कमेन्टहरू गरेको पनि के हुन्छ त, रिपोर्टहरू गरेको, कमेन्टहरू गरेको धेरै कुराहरू छ जुन चाहिँ तपाईँले यसलाई चाहिँ हटाउन सक्नुहुन्छ है। अब चाहिँ तपाईँले कसरी हटाउन सक्नुहुन्छ त भन्दाखेरि फेरि त्यहीँ जाने, हेल्प एन्ड सपोर्टमा गइसकेपछि यहाँनिर मेटा एआई सपोर्ट असिस्टेन्ट भन्ने छ, यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मजाले यहाँनिर चाहिँ तपाईँले यो च्याट जिपिटी या अरू जस्तो हुँदैन, यहाँ चाहिँ तपाईँलाई मजाले कसरी चाहिँ तपाईँले चाहिँ क्वेसनहरू गर्ने, जस्तै कि my Facebook profile is risk भनेर यसरी टाइप गर्नुभयो भने यहाँनिर तपाईँले नेपालीमा लेख्नुभयो भने पनि तपाईँलाई चाहिँ मजाले के गर्छ त यहाँनिर चाहिँ सल्युसनहरू दिन्छ। प्लिज चेक my profile, यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मजाले उसले चाहिँ मेरो प्रोफाइलको ऊ नै दिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलको चाहिँ सबै कुराहरू चाहिँ यहाँ दिन्छ। सो तपाईँहरूले चाहिँ मजाले यहाँनिर चेक गर्न लगाएर help me check your profile, could you please tell me if you are reference to account you are currently logged into, if not please Provide the account type, यहाँनिर यस्तो भनेको छ। मैले चाहिँ लगइन गरेको छु। यहाँनिर मजाले तपाईँले चाहिँ आफ्नो ऊहरू सोध्न सक्नुहुन्छ। यहाँनिर फेसबुक, त्यस्तै गरी इन्स्टाग्रामको बारेमा मजाले तपाईँले यहाँदेखि सोध्न सक्नुहुन्छ। यसले जस्तो भन्छ तपाईँले यो गर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँलाई चाहिँ सल्भ कसरी गर्ने, के रिपोर्ट गर्ने, कुन चाहिँ इमेल गर्ने भनेर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई के गर्छ, उसले चाहिँ सजेसनहरू दिने गर्छ। त्यस्तै गरी टाइपिङ गरेर पनि दिने गर्छ। तपाईँहरूले चाहिँ यति गर्नुभयो भने उसले चाहिँ तपाईँको प्रोफाइल क्लियर गरिदिन्छ एक हप्तादेखि एक महिनाको बिचमा है। मैले पनि केही दिन अगाडि नै यो गरेको छु। सो मेरो चाहिँ भर्खर भर्खर भइराखेको छ 2-4 दिन, तर मेरो चाहिँ कुनै पनि समस्या छैन। यदि तपाईँको प्रोफाइलमा यस्तो खालको रिस्क छ, तर यहाँ चाहिँ तल तल चाहिँ रेकमेन्डेसन र मोनिटाइजेसन ठिक छ भने तपाईँले यो यसको धेरै टेन्सन लिनु पर्दैन। तर यो चाहिँ 2-3 पटक आयो भने चाहिँ तपाईँको प्रोफाइल नै सस्पेन्ड हुनसक्छ, तपाईँको प्रोफाइल नै ब्यान हुनसक्छ। सो सानो प्रोफाइलहरूले चाहिँ अलिकति ध्यान दिनै पर्ने हुन्छ। मेरो चाहिँ ठुलो प्रोफाइल भएको भएर यहाँ चाहिँ मेरो चाहिँ खासै प्रब्लम छैन है, खासै प्रब्लम आउने समस्या चाहिँ छैन। तपाईँहरूले चाहिँ यहाँ मजाले हेर्न सक्नुहुन्छ। मेरोमा चाहिँ भ्युजहरू यताउति सबै आइराखेको छ। तपाईँहरूको चाहिँ यसले चाहिँ खास प्रब्लम दिँदैन। यदि तपाईँहरूको चाहिँ कपिराइटहरू छ, कुनै समस्याहरू छ भने चाहिँ त्यसलाई चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ है। यदि यस्तै भिडियोहरूको लागि तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ।